परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु यो समयको लागि।
And today's message is gift from above.
आजको वचन चाहिँ माथिबाट आएको तोहफाहरूको बारेमा छ।
We receive, as a human being, we receive gifts.
हामी मानिस भएकोले गर्दा हामीले धेरै उपहार पाउने गर्छौँ।
When there is marriage, when there is birthdays, we try to give the best gift to our friends and relatives.
जब पनि हामी विवाहमा या त बर्थडे पार्टीमा हामी जान्छौँ, हामी एकदम असल उपहार हामी दिने प्रयास गर्छौँ।
But our God is the best giver.
तर हाम्रो परमेश्वर चाहिँ एकदम असल दिने व्यक्ति हुनुहुन्छ।
That gift cannot be compared with money.
अनि त्यो उपहार चाहिँ पैसासँग हामी तुलना गर्न सक्दैनौँ।
God is the best giver.
अनि उहाँ चाहिँ एकदमै असल दिने परमेश्वर हुनुहुन्छ।
First of all, Jesus is the gift to this world.
सर्वप्रथम चाहिँ येशू चाहिँ हाम्रो लागि एउटा उपहार बन्नुभयो।
God gave Jesus as a gift to this world.
परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो लागि एउटा तोहफाको रूपमा दिनुभयो।
And I want to read two scriptures at a time.
म तपाईँहरूको बिचमा केही वचनहरू पढ्नेछु।
2 Corinthians chapter 9, verse 15.
दोस्रो कोरिन्थी 9 अध्यायको 15 पदलाई हामी हेर्नेछौँ।
In English it is like this.
इङ्ग्लिसमा यसरी लेखिएको छ,
Thank be unto God for his unspeakable gift.
परमेश्वरलाई महिमा या धन्यवाद दिनु उहाँको एकदमै अवर्णनीय उपहारको लागि।
Here the Bible says, thank be unto God.
बाइबलले भन्दछ परमेश्वरलाई धन्यवाद होस्।
You and I, we need to thank God
तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिनु आवश्यक छ
for his unspeakable gift.
उहाँले दिनुभएको त्यो अवर्णनीय उपहारको लागि।
The specific word is used here.
यहाँ एकदमै एउटा मजाको शब्दलाई प्रयोग भएको छ।
Unspeakable.
यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै वर्णन नगर्नु सक्ने।
You want to speak, but you cannot speak.
हामी बोल्न त चाहन्छौँ तर हामी बोल्न सक्दैनौँ।
This gift is so mysterious.
अनि यो उपहार चाहिँ एकदमै अचम्मको छ।
This gift is so big.
अनि यो उपहार चाहिँ एकदमै ठुलो छ।
You want to speak about it.
अनि त्यसको बारेमा चाहिँ हामी भन्न चाहन्छौँ, हामी त्यसलाई परिभाषा दिन चाहन्छौँ।
You want to define that gift. You want to describe that gift, what you have received.
अनि त्यो पाएको उपहारलाई हामी वर्णन गर्न कोसिस गर्छौँ,
But you cannot speak, you cannot utter.
तर हामी त्यो कुरालाई हामी वर्णन गर्न सक्दैनौँ,
Because gift from above is so big and so high.
किनभने माथिबाट आएको उपहार चाहिँ एकदमै ठुलो अनि एकदमै असल छ।
It is, somebody said, if you write about the love of God, you cannot write.
यदि तपाईँ कसैले भन्ने गर्छ, यदि तपाईँले परमेश्वरको प्रेमको बारेमा लेख्न चाहनुहुन्छ भने त्यसलाई तपाईँले लेखिसक्नुहुन्न।
If you convert this ocean into ink,
यदि तपाईँले यो समुद्रको पानीलाई इङ्कमा परिवर्तन गर्नुभयो भने
if you convert all the trees into pen,
सबै घाँसलाई काटेर तपाईँले त्यसलाई पेन बनाउनु भयो भने पनि,
and you make all the author, you make all the citizens, all the human beings as authors.
अनि यदि सबै मानिस जातिहरूलाई तपाईँहरूले लेखक बनाउनु भयो भने,
And you start writing about the love of God.
अनि तपाईँहरूले सुरु गर्नुहोस् परमेश्वरको प्रेमलाई लेख्नको लागि।
You cannot write in 1,000 years.
तपाईँले 1000 वर्षसम्ममा पनि तपाईँले लेखिसक्नुहुन्न।
The gift of God is from above.
परमेश्वरको उपहार चाहिँ माथिबाट आएको हो।
And we need to thank God for this.
अनि त्यसले गर्दा हामीले परमेश्वरलाई धन्यवाद दिनु आवश्यक छ।
And this gift is so, mysterious and full of greatness that you cannot speak, you cannot define, you cannot describe.
माथिबाट आएको उपहार चाहिँ यति साह्रो रहस्यमय छ अनि यति साह्रो ठुलो छ, यसलाई हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ,
Because this is so mysterious, so it's so beautiful.
किनभने यो एकदमै असल अनि एकदमै अचम्मको कुरा हो।
And James 1:7 says like this,
याकुब 1:7 पदले भन्छ,
every good gift
सबै असल कुरो चाहिँ अनि सबै सिद्ध कुरा चाहिँ माथिबाट आउँदछ,
and every perfect gift is from above and cometh down from the Father of lights.
अनि माथिबाट पिताबाट त्यो कुरा आउँछ।
So here,
यहाँनिर
first thing is unspeakable gift.
पहिलोचोटि चाहिँ एकदमै अवर्णीय प्रेम, लाइक
Second is good gift.
अवर्णीय उपहार अनि एकदमै असल उपहार,
Third is perfect gift.
अनि तेस्रो चाहिँ एकदमै सिद्ध उपहार।
So every good gift and every perfect gift is coming from above.
सबै असल उपहार अनि सिद्ध उपहार चाहिँ माथिबाट आउँदछ,
And it is coming down from the Father of lights.
अनि माथिबाट पिताबाट त्यो कुरो बगेर आउँछ।
So best gift is from God.
अनि सबैभन्दा असल उपहार चाहिँ माथिबाट परमेश्वरले दिनुहुन्छ।
Unspeakable gift,
अवर्णीय उपहार, असल उपहार अनि सिद्ध उपहार, यो तिनवटै उपहार चाहिँ माथिबाट परमेश्वरले दिनुहुन्छ।
good gift, perfect gift. These three gifts are from God. Human being cannot give.
अनि यो चाहिँ मानिसले दिनु सक्दैन, हामी हामीले किन्न पनि सक्दैनौँ, हामी यसलाई परिभाषामा हाल्न सक्दैनौँ, यसलाई हामीले वर्णन गर्न सक्दैनौँ।
You cannot buy. You cannot define. You cannot describe. So these are the sources from God.
यो सबै चाहिँ परमेश्वरबाट आएको स्रोत हो।
So I'm going to explain some of the gifts what we have received.
र म तपाईँहरूको बिचमा केही उपहारको बारेमा बोल्दैछु।
The first of all, the gift is eternal life.
सबैभन्दा पहिलो उपहार चाहिँ अनन्त जीवन हो।
John 3:5 says,
यूहन्ना 3:5 भन्छ,
if you believe in Jesus, you will not perish, but have everlasting life or eternal life.
यदि तपाईँले येशूमा विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ अनि तपाईँ कहिले पनि नाश हुनुहुने छैन।
And we have received the eternal life.
अनि हामीले अलरेडी त्यो उपहारलाई पाएको छौँ।
That life which will never perish.
त्यो जीवन जो चाहिँ कहिले पनि मर्दैन,
It is everlasting life.
त्यो चाहिँ अनन्तसम्म जिउने जीवन, हाम्रो जीवनको अन्त हुँदैन,
That life will never end. Which we will live in heaven.
जुन चाहिँ हामी स्वर्गमा परमेश्वरसँग हामी बस्नेछौँ।
Second is salvation.
अनि दोस्रो चाहिँ हाम्रो उद्धार।
Second Thessalonians 2:13 says,
दोस्रो थेसलोनिकीको 2:13 पदमा हामी हेर्नेछौँ।
from the beginning chosen you to salvation.
आदिदेखि नै तपाईँलाई परमेश्वरले चुन्नुभएको,
From the beginning, God has chosen you for the salvation.
अनन्त अघिदेखि नै परमेश्वरले आदिदेखि नै हामीलाई उहाँको उद्धारको लागि चुन्नुभएको छ।
We did not receive salvation because of our greatness.
हामीले उद्धार चाहिँ हाम्रो महानताले गर्दा पाएको होइन,
You see, we were not receiving gift, unnecessary or just without meaning.
हामीले के अर्थविहीन भएर हामीले त्यो उपहारलाई प्राप्त गरेको होइन।
We were not great, we were not worthy to receive that salvation.
हामी योग्यको पनि थिएन, हामी महान पनि थिएन यो उपहारलाई पाउनको लागि।
Jesus said, you have not chosen me, but I chose you.
तिमीहरूले मलाई चुनेन, तर मैले तिमीलाई चुनेको भनेर परमेश्वर भन्नुहुन्छ।
So go and bear fruit.
अनि त्यसै गरेर तिमीहरूले फल फलाऊ,
And the fruits that should remain with you.
अनि त्यो फल चाहिँ तिमीहरूसँग हुनुपर्छ।
So Second Thessalonians, we are chosen from the beginning for this salvation.
दोस्रो थेसलोनिकीको पुस्तकले भन्छ, हामी चाहिँ आदिदेखि नै हामीलाई परमेश्वरले चुन्नु भएको हो।
We are very precious people.
हामी चाहिँ एकदमै अनमोल हामी व्यक्तिहरू हौँ।
We are having salvation of God.
हाम्रोमा चाहिँ परमेश्वरको उद्धार छ।
And once Jesus said,
अनि परमेश्वर येशूले के भन्नुहुन्छ?
John 14:27,
यूहन्नाको 14:27 पदले,
I will give you the peace.
म तिमीहरूलाई शान्ति दिनेछु, जुन चाहिँ संसारले दिन्छ त्यो होइन,
No, not the peace that the world giveth, but I will give you my own peace.
तर म मेरो आफ्नो शान्ति म तिमीहरूलाई दिनेछु।
There are two kinds of peace.
दुई प्रकारको शान्ति छ, एउटा संसारले दिने शान्ति, त्यो चाहिँ एकदमै देखावटी हुन्छ,
The world also gives, but that peace is artificial, for temporary,
त्यो चाहिँ केही समयको लागि मात्र हुन्छ, केही समयको लागि मात्र त्यो हुन्छ।
just for a few moments. You cannot enjoy forever.
अनि त्यो शान्तिलाई चाहिँ जीवनभरि तपाईँले त्यसको लाभ उठाउन सक्नुहुन्न।
But Jesus assured to us,
तर येशूले हामीसँग एकदमै ठोस प्रकारले भन्नुभएको छ, मैले जुन शान्ति तिमीहरूलाई दिँदैछु त्यो चाहिँ संसारले दिने शान्ति होइन, त्यो चाहिँ मेरो शान्ति हो, यो चाहिँ स्वर्गीय शान्ति हो।
the peace that I give, it is not the peace that the world can give. It is my peace. It's heavenly peace. This can be given only by God.
अनि यो चाहिँ सिर्फ परमेश्वरबाट आउन सक्छ।
We have received the heavenly peace.
अनि हामीले त्यो स्वर्गीयको शान्तिलाई प्राप्त गरेको छ।
You cannot speak, you cannot speak, you cannot describe about the peace that you have received.
तपाईँले शब्दमा त्यसलाई भन्नु सक्नुहुन्न यदि तपाईँले चाहनुभयो भने।
It's so awesome, it's so wonderful.
हाम्रो परमेश्वर चाहिँ एकदमै असल हुनुहुन्छ।
And the peace is ruling our lives.
अनि त्यो चाहिँ शान्तिले चाहिँ हाम्रो जीवनमा कार्य गरेको छ।
In our suffering, in our troubles and temptation, we can enjoy the peace.
हाम्रो दुःखमा, हाम्रो कष्टमा, हाम्रो परीक्षाको समयमा त्यो शान्तिलाई हामी अनुभव गर्न सक्छौँ।
No one can snatch that peace from us.
कसैले पनि हाम्रो जीवनबाट त्यो शान्तिलाई चोरेर लान सक्दैन।
Devil cannot snatch that peace from us.
शैतानले त्यसलाई खोज्न सक्दैन।
Romans 14, verse 17 says,
रोमीको 14:27 भन्छ,
the kingdom of God is not meat or drink, but righteousness and peace and joy in the Holy Spirit.
परमेश्वरको राज्य चाहिँ खानु र पिउनुको लागि होइन, तर धार्मिकता, आनन्द अनि शान्तिको लागि हो।
Amen. Hallelujah. Hallelujah. See, the kingdom of God is not eating and drinking,
परमेश्वरको राज्य चाहिँ खानु र पिउनुको लागि होइन,
but it is the joy.
त्यो चाहिँ आनन्दको लागि हो।
And that joy comes from the Holy Spirit.
अनि त्यो आनन्द चाहिँ पवित्र आत्माबाट हामी पाउँछौँ।
It is not artificial joy.
त्यो चाहिँ देखावटी आनन्द होइन।
When you see a movie for 3 hours,
जब तपाईँले कुनै पनि मुभीलाई 3 घन्टा हेर्नुहुन्छ, त्यो तपाईँलाई एकदमै केही समयको लागि तपाईँले आनन्द पाउनुहुन्छ।
it's a temporary joy. Some people are fond of drinking and using drugs.
कतिजनाले पिउने गर्छ, ड्रग्सलाई लिने गर्छ,
This is for a moment, but when it leaves,
तर त्यो केही समयको लागि मात्र हुन्छ। तर जब नसाले त्यसलाई छोड्छ,
you are alone again.
फेरि तपाईँ त्यस्तै परिस्थितिमा हुनुहुन्छ।
But the joy which we It cannot be described.
यो चाहिँ शब्दमा हामीले वर्णन गर्न सक्दैनौँ।
It is so wonderful and beautiful.
यति यति असल अनि राम्रो छ।
Amen. Hallelujah.
Hallelujah.
So God has given so precious gifts to us.
परमेश्वरले एकदमै बहुमूल्य तोहफा या उपहार हाम्रो लागि दिनुभएको छ।
To the church, what He has given as a gift?
मण्डलीलाई चाहिँ उहाँले के दिनुभएको छ? As a उपहार।
Fivefold ministry.
पाँच दले सेवकाई।
First of all, Jesus Christ Himself is holding these 4, 5 kinds of posts, offices.
येशू ख्रीष्ट आफैले यो सबै उपाधिलाई परमेश्वरले आफ्नो जीवनमा गर्नुभयो।
Ephesians 4:11 says, God has given that gift to the church.
एफिसी 4:11 पदले भन्छ, परमेश्वरले दिनुभएको छ, यो उपहार चाहिँ मण्डलीलाई दिनुभएको छ।
So some are apostles, some are prophets, some are evangelists,
कतिजना प्रेरित रहेछ, कतिजना अगमवक्ता, कतिजना सुसमाचार प्रचार गर्ने, कतिजना pastor अनि कतिजना शिक्षकहरू।
some are pastors, some are teachers. But these 5 offices Jesus is holding.
अनि तर येशू ख्रीष्ट आफैले यो पाँचवटै कुरालाई आफ्नो जीवनमा राख्नु भएको थियो।
And He gave this fivefold ministry to the church,
अनि यो पाँच दले सेवकाई चाहिँ परमेश्वर येशू ख्रीष्टले मण्डलीलाई दिनुभयो,
to establish church,
मण्डली स्थापनाको लागि,
for the edification,
सुधारको लागि,
to become the church can become perfect.
ताकि मण्डली चाहिँ एकदमै सिद्ध बनेर गएको होस्।
These are the 5 offices that God has given to the church.
यो चाहिँ पाँच दले सेवकाई चाहिँ येशू ख्रीष्ट परमेश्वर आफैले मण्डलीलाई दिनुभएको हो।
And this is the gift of God.
अनि यो चाहिँ परमेश्वरबाट आएको उपहार हो।
Amen. Hallelujah.
Hallelujah.
And what else God has given to us?
अरू परमेश्वरले हामीलाई के दिनुभएको छ?
Because we are speaking on gifts.
हामी उपहारको बारेमा, तोहफाको बारेमा हामी बोल्दैछौँ।
God has given 9 gifts to us.
हामीलाई परमेश्वरले 9वटा उपहार दिनुभएको छ।
The 9 gifts of the Holy Spirit.
पवित्र आत्माको 9वटा वरदानहरू।
1 Corinthians chapter 4, chapter 12,
पहिलो कोरिन्थी 12 अध्यायको 4देखि हामी 11 पदसम्म हेर्छौँ।
4 to 11. If you read,
यदि तपाईँले पढ्नुभयो भने
then we can find 9 kinds of gifts of the Holy Spirit.
त्यहाँ हामी पाउँदैछौँ परमेश्वर पवित्र आत्माबाट आएको 9वटा वरदानको बारेमा।
Can you read 4?
वरदानहरू विभिन्न किसिमका छन्,
Gifts are many, various kinds,
वरदान चाहिँ विभिन्न किसिमको छ।
तर पवित्र आत्मा एउटै हुनुहुन्छ।
but the Holy Spirit is one.
सेवाहरू धेरै थरीका छन्, तर प्रभु एउटै हुनुहुन्छ।
Ministers are many, God is one.
कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरको हरेकलाई ती काम गर्ने बेला दिनुहुन्छ।
Works are many, but God has given this inspiration to work for Him. So, this is the work of God.
यो चाहिँ परमेश्वरको काम हो।
See, we are not holding one gift.
हामीले सिर्फ एउटै वरदानलाई हामीले समातेको छैनौँ।
All we don't have one gift.
सबैकोमा एक एकवटा वरदान छ,
But God has distributed His gift, the gift of the Holy Spirit, to each one of us.
तर परमेश्वर पवित्र आत्मा परमेश्वरले यो उपहारहरूलाई चाहिँ हाम्रो बिचमा बाँडिदिनु भएको छ।
Because gifts are different.
किनभने उपहार चाहिँ एकदमै भिन्न भिन्न किसिमको छ।
Gifts are for different purposes.
अनि त्यो कुनै भिन्न एउटा एउटा उद्देश्यको लागि हो।
Number 1 is wisdom.
एउटा सबैभन्दा पहिला चाहिँ ज्ञानको कुरा,
Number 2, knowledge.
बुद्धिको कुरा, तेस्रो चाहिँ हामी विश्वास, चौथो चाहिँ हामी चङ्गाई, अचम्मको कार्यहरू, भविष्यवाणीहरू,
Number 3, faith. Number 4, healing. Number 5, miracles. Number 6, prophecy. Number 7, discerning the Spirit.
आत्मा छुटाउने वरदान,
Number 8, kinds of tongues.
विभिन्न किसिमको भाषाहरू
Number 9, interpretation of the tongue.
अनि अन्य भाषालाई उल्था गर्ने।
These are the 9 gifts that God has given to the church.
यो चाहिँ 9वटा उपहार चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको हो।
Not for your selfishness,
तपाईँको आफ्नो स्वार्थको लागि होइन,
but for the work of God.
तर परमेश्वरको कार्यको लागि।
He has given this gift as a ministry.
यो चाहिँ परमेश्वरले उहाँको सेवकाईको रूपमा दिनुभएको हो।
Apostle Paul used to have all 9 kinds of gifts of the Holy Spirit in him.
पावलको जीवनमा यो 9वटा परमेश्वरको वरदान हामी पाउँछौँ।
We may have that gift.
तपाईँकोमा पनि सायद त्यो वरदान हुनसक्छ।
See? Very important wisdom,
सबैभन्दा एकदमै एकदमै इम्पोर्टेन्ट ज्ञानको कुरा,
knowledge, faith.
बुद्धिको कुरा, विश्वास,
Not only healings and miracles, but these are the gifts which every believer needs.
चङ्गाइ र अनि अचम्मका कार्य मात्र नभएर यो सबै उपहार चाहिँ मण्डलीलाई वरदान चाहिन्छ।
Wisdom, knowledge, faith.
ज्ञान, बुद्धि अनि विश्वासको कुराहरू यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि।
It's very important gift. So God has divided, distributed this gift to the churches, the members of the church.
अनि परमेश्वरले यो चाहिँ मण्डलीसँग बाँडिदिनु भएको छ।
Amen.
Amen.
And what else?
अरू के हुनसक्छ?
God has given us the 9 fruit of the Holy Spirit.
परमेश्वरले परमेश्वरको आत्माबाट हामीलाई 9वटा फलको कुरा दिनुभएको छ।
9 gifts of the Holy Spirit is plural.
अनि जब हामी 9वटा उपहारको विषयमा हामी बोल्छौँ, यो चाहिँ एउटा होइन तर धेरै छ वरदानहरू।
What are they? 9 gifts means it's a plural.
जब हामी वरदानको कुरा गर्छौँ, यो एउटा होइन तर धेरै छ, 9वटा भन्दाखेरि चाहिँ।
9 gifts. But when you come to the fruit of the Holy Spirit, it's one.
तर यदि जब हामी फलको बारेमा हामी भन्छौँ भने त्यो चाहिँ एउटै छ,
Not nine kinds of fruits. It's one kind.
त्यहाँ चाहिँ एउटै किसिमको फल छ, फल चाहिँ एउटै छ।
Fruit is one. Under the love,
त्यो चाहिँ प्रेममा,
there are 9 fruit of the Holy Spirit.
प्रेमको मुनि चाहिँ तपाईँले 9वटा फलहरूलाई तपाईँले पाउनुहुन्छ।
Have you seen the orange?
तपाईँले सुन्तला देख्नुभएको होला,
And this is not one. There are segments.
त्यो चाहिँ त्यहाँनिर एउटा मात्रै हुँदैन तर त्यसको भित्र धेरैवटा छोटो पिसेसहरू हुन्छ।
When you open the skin,
memory memory memory
जब तपाईँले त्यसलाई छिल्नुहुन्छ
you have to take out all segments.
अनि त्यहाँबाट तपाईँले एकदमै त्यो एक एकवटा बारी बारीबाट निकाल्नुपर्छ।
memory.
You don't eat orange like apple,
तपाईँले सुन्तलालाई चाहिँ एप्पल जस्तै खानुहुन्न, तर तपाईँले त्यसमा के काम
but you have to work out.
4 minute है,
गर्नुपर्छ,
You have to peel off the skin
4 minutes.
तपाईँले सुन्तलाको बोक्रा छिल्नु पर्यो, अनि त्यहाँबाट त्यसलाई एक एकवटा तपाईँले छान्नु पर्यो, अन्त एउटा एउटा गरेर तपाईँले खानुपर्छ।
and separate the segments, and one by one you have to eat. Same way, the fruit of the Spirit is like that.
त्यसरी नै परमेश्वर पवित्र आत्माको फलहरू चाहिँ त्यसरी हो।
Galatians chapter 5,
गलातीको पुस्तक 5 अध्यायको 22 अनि 23 पदमा
22, 23. Let us read in Nepali.
हामी नेपालीमा पढ्नेछौँ।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
Amen. 9 gifts of the Holy Spirit.
पवित्र आत्माको 9वटा उपहार या वरदान,
It's very important. We all believers need it.
यो सबै चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने हामी मण्डलीलाई यसको खाँचो छ।
This fruit is more important than the gifts.
फल चाहिँ वरदानहरू